प्रणाम, मेरो नाम सीमा नेपाल, घर चाहिँ सुनसरी, तर म चाहिँ शिक्षण पेसामा छु र बर्दिवास महोत्तरी जिल्लामा काम गर्छु।
अलिकति हजुर कसरी यो जुन हाम्रो ओशो पुण्यम् ध्यान केन्द्र गोकर्णमा अवस्थित ओशो पुण्यम् ध्यान केन्द्रमा आइपुग्नु भएको रहेछ होइन, कसरी आइपुग्नु भयो, हजुरको के कारणले आइपुग्नु भयो अलिकति बताइदिनुहोस् न।
कारण भन्दा पनि म अब सुरुमा चाहिँ म यो अध्यात्ममा प्रेरित भएको चाहिँ हाम्रो योगी विकासानन्द गुरुदेव, उहाँलाई यहीँबाट म प्रणाम गर्न चाहन्छु। उहाँको पहिले मैले त्यो सत्सङ्गहरू सुन्दै गएँ, एकदम मान्छेलाई एकदम मोटिभेट गर्ने, केही गर्नुपर्छ भन्ने खालको उहाँले जोस जागर थपिदिनु भयो। त्यसपछि मेरो भाइले पनि साधना गर्न सुरु गरेको थियो। अनि उसले मलाई चाहिँ अब ध्यान बस्नलाई त्यो सुनेर मात्र हुँदैन, ध्यान बस्नुपर्छ अनि राम्रो हुन्छ भनेर उसले गर्यो। अनि मैले चाहिँ ध्यान चाहिँ आफ्नै तरिकाले चाहिँ गरिरहेको थिएँ, तर मलाई अब मनोक्रान्तिमा पनि जाउँ लागेको, तर अब त्यसरी ठ्याक्कै साथी नभेटिरहेको। अनि काठमाडौँमा ओशो तपोवनमा चाहिँ यो शिविरहरू चल्छ, डाइनामिक थेरापीहरू हुन्छ, त्यहाँबाट चाहिँ यो मेन्टली समस्याहरू पनि कम हुन्छ भन्ने सुनेर मैले अनि दुई तिनजनासँग बुझेँ। उहाँहरूले पनि के भन्नुभयो भन्दाखेरि होइन त्यहाँ त जति बेला गए नि हुन्छ, गएर बसेपछि आफै क्लास पाइन्छ भन्नुभयो। अनि होला त भनेर गएको, भरे क्लास चाहिँ 4 दिन भइसकेको रहेछ, प्याकेजमा हुँदो रहेछ। अनि उहाँले चाहिँ त्यहाँ रिसेप्सनिस्ट माले चाहिँ के भन्नुभयो भने यहाँ बाहिर होटलमा बस्नु अनि त्यसपछि यहाँ ध्यान गर्न आउनु नि त भित्र भन्नुभयो। मेरो ध्यानै मात्र चाहिँ मेरो उद्देश्य होइन, ध्यान त म गरिरहेकै थिएँ, तर मलाई त्यो डाइनामिक अनि हिप्नोथेरापी भन्ने चाहिँ एकदम लिन मन भएको हुनाले अनि मैले चाहिँ दिव्यपुरी युट्युब च्यानलबाटै मैले सुगन्धा माको इन्टरभ्यू दुईपल्ट सुनेको थिएँ। अनि मलाई काठमाडौँ आएपछि त त्यहाँ जसरी भए पनि जानुपर्छ भन्ने चाहिँ त्यति बेलैदेखि भएको थियो। तर पहिले तपोवन बस्छु, गुरुसँग दीक्षा लिन्छु, त्यसपछि त्यहाँ जान्छु भन्ने सोच थियो। अनि त्यहाँ नमिलेपछि मैले रिसेप्सनिस्टमासँगै चाहिँ मलाई प्रेम सुगन्धा माको नम्बर छ भने दिनुहोस् भने, नम्बर त छ तर तपाईँलाई त्यहाँ बस्ने सुविधा हुँदैन, उहाँहरूको घर सानो छ, आफ्नै फ्यामिली मात्र बस्नुहुन्छ भने ठिकै छ, म एकचोटि रिक्वेस्ट गर्छु, मलाई नम्बर दिनु भनेर भने। अनि उहाँले नम्बर दिनुभयो। त्यसपछि माले अब मलाई आउनु, एडजस्ट गरौँ बसौँ भन्नुभयो। मलाई पहिले चाहिँ अब एडजस्ट गरौँ भन्दाखेरि अब फ्यामिलीसँगै एकदम साँघुरै छ क्यार भन्ने लागेको थियो, तर अब यहाँ आएपछि एकदम सबै कुरा सहज रमाइलो भइरहेछ।
हजुरलाई चाहिँ त्यो सत्सङ्गमा माझीको के कुराले एकदम छोयो त हजुर?
मलाई यही कुराले भन्ने नै थाहा छैन, तर माझीको इन्टरभ्यू मैले कुनै कुनै इन्टरभ्यूहरू चाहिँ म बिचबाट छोड्ने पनि गरेको थिएँ। अनि सुरुको इन्टरभ्यू हेरेर एकदम म कनेक्ट भएँ माझीसँग, मलाई एकदम कन्फिडेन्ट अनि मेरै एजको हो कि जस्तो त्यति बेलै मलाई चाहिँ फिल भयो सुरुमा चाहिँ। अनि ओहो यही उमेरमा पनि यसरी बस्नु भएको छ आश्रम खोलेर भन्ने भयो। अनि दोस्रोपल्ट जब गुरु पूर्णिमा विशेष इन्टरभ्यू दिनुभयो, त्यसपछिबाट चाहिँ मलाई एकदम अब मैले भेट्नै पर्छ माझीसँग भन्ने भयो। अनि अब अरुण स्वामीसँग मैले भेट्न नपाए पनि यहाँ आएँ, माझीसँग भेटेँ। अनि म चाहिँ अब पहिलो मेरो गुरुमा पहिले नै मा हुनुहुन्छ। अनि अब अरुण स्वामी चाहिँ दोस्रो नै हो मैले दीक्षा दिए पनि, किनभने मलाई यो गाइड गरेर यो बाटोमा अघि बढाउनु भएको छ माले नै होइन। अनि अब यो डाइनामिक थेरापी म चाहिँ जति गरिरहेको छु एकदम मलाई चाहिँ यसले एकदम सन्तुष्टि मिलिरहेको छ। फेरि मलाई ध्यानमा म धेरै बस्न नसके नि कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै मेरो छेउमा आएर कोही मान्छे बस्दाखेरि यो मान्छे ध्यान गर्ने हो है भन्ने चाहिँ मलाई सेन्स त्यो भइहाल्छ कि म छुट्याउन सक्छु। अनि मासँग बसिरहँदा धेरै आनन्द आउँछ मलाई चाहिँ। अनि अब मेरो त कामले गर्दा जानुपर्छ बाहिर त, त्यही पनि अब म आइरहन्छु यहाँ चाहिँ क्लास लिन बस्न।
कति दिन भयो यहाँ आउनुभएको हजुर?
शनिबार आएको हजुर,
शनिबार आउनुभएको। यो जुन यहाँ गोकर्ण यो पुण्यम ध्यान केन्द्रमा शनिबार आउनुभयो।
हजुर, शनिबार साँझ कुण्डलिनीदेखि सुरु गरेको।
अनि हजुरले इन्टरभ्यू हेर्दा जुन देख्नुभएको थियो, माझी जे बोल्नुभएको थियो, हजुरलाई व्यवहार गर्दा साक्षात अनुभूति गर्दा यसमा केही फरक पाउनुभयो कि कस्तो पाउनुभयो त?
होइन, मलाई त जस्तो उस्तै नै हो, म मालाई पनि भनिरहन्छु होइन। यस्तो पनि भयो क्या, इन्टरभ्यू त कति धेरै सुनिन्छ, तर कस्तो भन्दाखेरि फोन गरेर त्यो प्राइस बुझ्न थाल्यो भने चाहिँ व्यापार जस्तो दिनकै 3500 4500 होइन, त्यो त अब सरकारी जागिरले धान्नै नसक्ने हुन्छ नि त त्यस्तो।
अनि अब फेरि मलाई त त्यो योगाहरूमा के के गर्नुपर्छ आइडिया हुन्न। अनि एउटा साथी लिएर जाँदाखेरि उसको शुद्ध तिर्दा चाहिँ एउटा ध्यान केन्द्रमा, मैले नाम त नभनौँ, त्यहाँ मैले सुधर्म तिमी टिभीमा इन्टरभ्यू हेरेर फोन गरेको थिएँ, एकजनाकै 3500। अनि मैले अब म देख्दिनँ, भोलिन्टियर चाहिन्छ भन्दा यहाँ भोलिन्टियर छैन, लिएर आउनु, अनि हामी बाहिरबाट आउने हो भने चाहिँ ए त्यसो भए 4500 चार्ज, दुईजनाको गर्दा त दिनकै 9000। अनि होस् त्यसो भए अब ठिकै छ, म चाहिँ पछि सम्पर्क गर्छु तपाईँलाई भने मैले फोन पनि गरिनँ। अनि अब मासँग यहाँ आएँ, साथी जस्तै हुनुहुन्छ, उमेरले पनि एउटै छौँ होइन। अनि अब खै त्यतिकै कनेक्ट हुँदो रहेछ, यो भन्ने नै छैन मलाई त।
हजुरले खोज्नु भएको चाहिँ के हो माझी?
मैले चाहिँ अब मलाई आध्यात्म भनेकै सत्य हो भन्ने लाग्छ। अनि म चाहिँ त्यही सत्य के हो, अब सबै कुरा परिवर्तनशील छ त सत्य चाहिँ के हो त भन्ने मलाई चाहिँ एकदम मनबाट लागेको हुनाले। अनि अब मलाई आत्मा चाहिँ जीवित रहन्छ, आत्मा हुन्छ, हाम्रो पूर्वजन्म हुन्छ, हामीले अरूबाटै सुनेका छौँ, त्यो त हामीलाई फिल छैन। अनि साँच्चै हाम्रो आत्मा चाहिँ अमर रहन्छ त भन्ने कुरा पनि पत्ता लगाउन मन छ। र संसारमा सत्य भनेको चाहिँ यही एउटा आत्मा हो, मृत्यु पनि असत्य हो भन्ने सुनेको हुनाले चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको।
अलिकति मैले हजुरको बाल्यकालतिर लान चाहेँ।
हजुर
हजुरको कस्तो थियो बाल्यकाल, जन्मस्थान कस्तो थियो, हजुरको सङ्घर्ष अलिकति सुनौ न।
हजुर, म चाहिँ जन्मले नै दृष्टिविहीन नै हो। जन्मेदेखि मेरो भाइ पनि दृष्टिविहीन छ। अनि मदेखि बिचको दुईवटा बहिनीहरू चाहिँ ठिक छन् उनीहरू। र अब पूजापाठ गर्ने त अब बाहुन छेत्रीको त्यो घरको चलनै हुन्छ। अनि त्यो अब पूजापाठ चाहिँ गर्ने, मन्दिरमा जाने, पूजा गर्ने, तर मलाई चाहिँ त्यो चित्त नबुझ्ने क्या, किन भन्दाखेरि अब पूजा गरेर आएको छ, आफ्नो अवस्था चाहिँ उस्तै छ, अनि के हुन्छ त मन्दिर गएर ढोगेर चाहिँ खै के हुने रहेछ त भन्ने मलाई चाहिँ फिल हुने। अनि बिस्तारै मैले चाहिँ मन्दिर ढोग्न छोडिदिएँ, म घुम्न भनेर जाने, त्यहाँ जाँदा एक किसिमको शान्ति आनन्द हुने भएर म बस्न चाहिँ जान्छु, तर मैले मन्दिरमै गएर लाइन लागेर पूजा गर्ने काम चाहिँ नगरेको धेरै भइसक्यो। र अनि अब मम्मीहरूलाई चाहिँ धेरै आस्था लाग्छ त्यस्तो कुरामा, उहाँहरू गर्नुहुन्छ। अब अनि एकादशी व्रतहरू बस्नुहुन्छ। मैले पनि पहिले एक दुईवटा व्रत चाहिँ लिएको हो, तर अलिकति हेल्थ अलिकति कमजोर भएको हुनाले व्रत अहिले चाहिँ गरेको छुइनँ। अनि मैले ध्यान सुरु गर्न थालेपछि चाहिँ त्यो फोटो पूजा गर्ने, मन्दिर गएर ढोग्ने त्यस्तो चाहिँ मलाई आफै भित्रबाटै इन्ट्रेस्ट लाग्न छोड्यो। अनि अब धेरैले चाहिँ त ल बौद्धिस्ट बन्ने रहेछस्, अब बुद्ध धर्ममा जा भन्यो भने होइन, धर्म सम्प्रदाय एउटा रोजेर अघि बढ्नुभन्दा त त्यो हुँदा चाहिँ विवादमा जस्तो परिने अप्ठ्यारो। अनि त्यसपछि म सबैको इन्टरभ्यू हेर्ने, सुन्दै जाने, सबैतिरबाट ज्ञान लिने गरेँ। अनि तर अब यसरी बसेर लिन चाहिँ कहिले पनि पाएको थिएन, त्यस्तै अनलाइन सुनेकै भरले गरिरहेको थिएँ।
यो चाहिँ हजुरको पहिलो अनुभूति हो होइन?
हजुर, एकदम पहिलो
पहिलो अनुभूति। यो यसमा पनि दिव्य ठाउँमा आइपुग्नु भएछ, यो जुन ऊर्जावान ठाउँमा होइन, यसको अनुभूति पनि प्राप्त गरिसक्नु भएको छ।
हो। हजुर हजुर
अब हजुरले भेट्न चाहनुभयो, आज भेट पनि भयो, माझीले यो जुराइदिनु भयो होइन। हजुरको कल्याण होस् अगाडि, किनभने कल्याण गर्ने त उही सद्गुरु हुनुहुन्छ।
हो,
अदृश्य रूपमा हामी इमान्दार भयौँ भने, आफ्नो बाटोमा लाग्यो भने उहाँले अवश्य कृपा गर्नुहुन्छ होइन। हामी आफू चाहिँ इमान्दार हुनुपर्छ जस्तो लाग्छ है साधनामा होइन।
हजुर हो,
उहाँले जुटाइदिनुहुन्छ अनि को कोसँग भेटाइदिने, अघि नै बढाइदिनुहुन्छ। यो निकै आनन्दको यात्रा छ, आध्यात्मिक यात्रामा हजुरलाई स्वागत छ।
हजुर
मेरो यही नै शुभकामना हो, हजुर यसमा लाग्नुभएको।
हो रहेछ। त्यो चाहिँ अब मैले चाहिँ ठ्याक्क उहाँ तपाईँको नाम लिने बित्तिकै माले चाहिँ ल म भेटाइदिन्छु भन्नुभयो। शिवपुरी समाधि स्थल हेर्न जान्छु भनेर अस्ति चाहिँ म उल्टो बाटो गएछु। अनि शिवपुरी डाँडामा चाहिँ त्यो 5 घन्टा उकालो चढेर माथि झरनासम्म पुगेँ, तर त्यहाँ चाहिँ समाधि भेटिनँ। अनि मैले त्यहाँ सोद्धाखेरि 4 घन्टा यहाँबाट हिँड्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि साँझ परिसकेको थियो, अब फेरि हिँड्न सक्ने साथीहरू पनि अलिकति खुट्टा दुख्ने समस्या त्यस्तै भएर जान पाइनँ। अनि यहाँ आएर सोद्धा माले चाहिँ होइन त्यहाँ त यहीँ पशुपति पारी हो, म तपाईँलाई लगिदिन्छु भन्नुभयो। त्यो पनि मेरो इच्छा पुरा हुँदैछ। अरुण स्वामीसँग पनि भेट सम्भव भएसम्म भेटाइदिन्छु भन्नुभएको छ। आशा छ त्यो पनि पुग्छ होला मेरो भन्नु चाहिँ।
हजुरको आशा पुरा होस् र हजुरले पनि यहाँबाट केही सिकेर होइन, आफूले केही अनुभूति गरेर अरूलाई पनि यो ज्ञान, यो प्रसाद बाँड्नु होला, किनभने प्रसाद आफूमा मात्रै सीमित राख्नु हुँदैन। ईश्वरीय प्रसाद जसरी माझीले अहिले निस्वार्थ रूपमा काम गरिरहनु भएको छ होइन।
हो
अब अहिलेको समयमा मान्छेले आफ्नो लागि त समय दिँदैन, आफ्नो लागि दिएर पनि अरूको लागि पनि सेवामूलक कार्य गर्नु भनेको यो सद्गुरुहरूकै कृपा हो।
हो नि,
हामीले चिन्न सकिँदैन, शरीर रूपमा विभिन्न कार्य गरिरहेको हुन्छ, तर जसले आफ्नो कल्याण गरेको हुन्छ, जोबाट आफ्नो आनन्द प्राप्त भएको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई हामीले पनि अघि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू केही हजुरलाई भन्न मन लागेको केही छ त माझीलाई?
अब भन्न मन चाहिँ यही हो, म पनि आएँ बसेँ। अब सबैले जसले हेर्नुहुन्छ यहाँ एकचोटि आएर आफ्नो चाहिँ टेन्सनहरू छ भने डाइनामिक यहाँ कुण्डलिनी दुइटै हुन्छ। अनि दिउँसोमा चाहिँ आफ्नो काम सकेर म बिहान बेलुका मात्र गर्छु भन्दा पनि यहाँ सजिलो छ। अनि अब यहीँ नजिक हुनेलाई त भइहाल्यो, टाढाबाट आउनेलाई नै माले एकदम अब यहाँ welcome गर्नुहुन्छ। अनि यसो बसेर एक हप्ताको डाइनामिक क्लासहरू लिएर जानुभयो भने चाहिँ राम्रो हुन्छ।
अरू दिव्यपुरी हेर्ने दर्शकहरूलाई, अरू जो जो हेरिरहनु भएको छ नि, उहाँलाई के आशीर्वाद, के शुभ सन्देश दिन चाहनुहुन्छ त?
हजुर हजुर, मैले त धेरैको इन्टरभ्यूहरू हेरेको छु, कोही किताबै पढेर नै अब यो ध्यानमा लागेको पनि मैले तपाईँकैबाट हेरेको छु। मैले चाहिँ अब त्यो ब्रेलमा त्यस्ता बुकहरू उपलब्ध नभएकोले त्यसरी किताबहरू धेरै पढ्न पाएको छैन, अडियोमा सुनेकै भरले हो मैले चाहिँ जति पढेँ। अनि अब म सबैको प्रभावित छु, सबैको इन्टरभ्यू सुनेर प्रभावित छु। सबैलाई भेट्न सम्भव नभए पनि अब मैले त सबैलाई मनदेखि नै सम्झेको छु यस टेलिभिजनका सबै अब साधकहरूलाई। र अब घरिघरि त काठमाडौँ आउने अब त्यो अवसर नपाइएला, त्यही पनि आउँदाखेरि चाहिँ अब यसरी एउटा एउटा सत्सङ्गमा बस्न पाऊँ भन्ने मेरो पनि इच्छा छ। र हजुरकै टेलिभिजनले, हजुरकै यो इन्टरभ्यूले गर्दा मेरो चाहिँ मासँग भेट भएको हो, त्यही भएर सबैभन्दा पहिले धन्यवाद हजुरलाई। त्यसपछि दोस्रो धन्यवाद चाहिँ हाम्रो तपोवनको, मलाई नाम चाहिँ याद छैन, उहाँ रिसेप्सनिस्ट म्याम माले चाहिँ मलाई यहाँ नम्बर दिएर सहयोग गर्नुभयो। अनि मलाई यहाँसम्म आउन सहयोग गर्नुभएको हाम्रो म्याडम दिदी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ माझी अहिले?
मम्मी हुनुहुन्छ अनि भाइ छ, दुईवटा बहिनी, त्यति छ।
हजुर, हजुरको उमेर अहिले कति वर्ष भयो?
हजुर, म 48 सालले कति भयो
48 सालको हुनुहुन्छ। केही भजनहरू, गीतहरू केही गुनगुनाउनुहुन्छ?
आउँदैन मलाई त।
दोहोरीहरू केही आउँछ भने भजनहरू, यहाँ सबैजना छौँ, उहाँहरूले पनि पछाडि साथ दिनुहुन्छ। हजुरलाई जे आउँछ भित्रबाट, हृदयबाट
के आउँछ या हजुरले लेखेको कविता छ या के छ?
जे छ
मलाई मनमा यादै छैन कविता
हजुर,
ल एउटा केही
कतिमा छ।
केही गुनगुनाउनु मन लाग्छ भने
एउटा गुनगुनाउनु।
सबैले गाउँ न त, त्यो एउटा भजन जस्तै छ नि।
हस् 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 हस्,
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर पर भर नपर जान्छ पन्छी उडेर, बुढै छोडेर। सक्यो होला।
ल जय होस्।
प्रणाम, म केशव कुमार पोखरेल, मेरो घर महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वार्ड नम्बर 9 हो। हाल म भक्तपुर नयाँ ठाउँमा बस्छु। हजुर, मेरो परिचय यही हो।
यो यसको बारेमा अलिकति अनुभव हजुरको, यो जुन साधनाको।
ए हस्, यो के हो भने अब प्रारब्धमा के लेखिएको हुन्छ होइन, प्रारब्धले मलाई यहाँसम्म ल्याइपुर्यायो। हाम्रो अहिले भर्खर सीमा माझीले जुन कुरा राख्नुभयो, उहाँसँग मेरो भेट हामी एकै ठाउँको।
ए
संजोग कस्तो भयो भने म पनि तपोवन गएको फर्स्ट टाइम, उहाँहरू पनि पुग्नु भएको रहेछ। त्यहाँ ठाउँ पाइएन, नपाएपछि म पनि अन्यल थिएँ, उहाँ पनि पुग्नुभयो। अनि उहाँले रिसेप्सनिस्टलाई सोध्नुभयो कि त्यहाँबाट यो दिव्यधामको बारेमा उहाँले थाहा पाउनुभयो। त्यो थाहा मैले म ती त्यहाँ ती सुनेँ। त्यसपछि मैले उहाँ रिसेप्सनिस्टसँग त्यो नम्बर मागेँ। अनि मैले माताजीसँग कुरा गरेँ।
कुरा गर्दाखेरि यस्तो यस्तो भन्नुभयो। अनि म इभन उहाँहरूभन्दा पनि अगाडि आइपुगेँ यहाँ, होइन, त्यो प्रारब्धमा लेखिएको कुरा म यहाँ आएँ। र यहाँ आएपछि एउटा के महसुस मलाई भएको छ भने यो संसारमा कोही पनि मान्छे बिना स्ट्रेसको छैन, होइन। मान्छेलाई काम क्रोध लोभ मोह मद मात्सर्य धेरै केही छ, होइन हामी। तर त्यसमा के छ भन्नुहुन्छ भने यी सारा चराचर जगतमा उत्पत्ति भएका हरेक प्राणीहरू र हामी मानिसमा के फरक छ भन्दाखेरि हामीमा चैतन्य आत्मा छ, त्यो कुरा उनीहरूमा छैन। अनेक कुराहरू छ राम्रो, जस्तो शरीर होइन, मुटु छ, सास फेर्छौँ, बाँचेका छौँ, खाएका छौँ, होइन। हामीमा के छ? चैतन्य आत्मा छ। त्यो कुरालाई, त्यो जुन चैतन्य आत्मा जुन छ त्यो यो प्रकृतिलाई फरक छ। त्यो चैतन्यमा आत्माको माध्यमबाट प्रकृतिमा भएका हरेक चिज, प्रकृतिमा सृजित हरेक कुरालाई प्रेम गर्नुपर्छ भन्ने कुरा त्यसले सिकाउँछ। चैतन्य आत्मा जसको सक्रिय छ अथवा चैतन्य आत्मा भनेको त आत्मा भनेको साँचो भने आफ्नो हो, होइन, जसमा अपनत्व हुन्छ। र मैले के देखेको छु अहिलेको संसारमा भन्नुहुन्छ भने हामी आत्माका कुरा गर्छौँ, हामी त्यो आत्माको म जुन छ, म भन्ने तत्त्व जुन छ, म भन्ने तत्त्वलाई हामीले अहिलेसम्म नबुझेर त्यो ममा के आएको छ भन्नुहुन्छ भने यो संसारले त्यो ममा एउटा अर्को चिज मिसिदिएको छ, त्यो भनेको मेरो। म र मेरो बिचको भिन्नता जबसम्म हामी छुट्याउन सक्दैनौँ, फेरि यो म भन्नाले फेरि त्यो स्वार्थी पनि अथवा पूर्ण स्वार्थको रूपले त्यो होइन कि त्यो म भन्ने आत्मा जुन छ त्यसले अरूलाई प्रेम गरोस्। प्रकृतिमा सृजित, प्रकृतिमा तपाईँको सिर्जना गरेको हरेक कुराप्रति, चाहे त्यो बोट बिरुवा होस्, चाहे त्यो पशु पक्षी होस्, चाहे त्यो मानिस होस्, होइन, सबैसँग निस्वार्थ हिसाबले, जसमा कुनै पनि स्वार्थ नहोस्, निस्वार्थ हिसाबले प्रेम गरोस्, त्यो नै वास्तवमा परम आनन्द त्यसले दिन्छ, त्यो नै मुक्ति हो। र मलाई लाग्छ म धेरै अगाडिदेखि यहाँ यो परिवारसँग भनौँ अथवा यो आध्यात्मिक उसँग चाहिँ म नजोडिए तापनि मैले हाम्रो गुरु ओशो रजनीशको चाहिँ पुस्तकहरू धेरै अगाडिदेखि पढेँ, 4-5 वर्ष अगाडिदेखि उहाँका हरेक शब्दले, उहाँका हरेक तर्कले मेरो हृदयलाई झकझकाइदिन्थ्यो क्या, अनौठो लाग्थ्यो, एक खालको चाहिँ आङ सिरिङ्ग हुन्थ्यो। अनि प्रवचन, त्यसपछि मैले प्रवचनहरू पनि सुन्न थालेँ। मेरो प्रारब्धमा लेखिएको थियो होला र मैले त्यो कुरामा म इन्ट्रेस्टेड भएर आज मेरो माताजीसम्म आउनु पाएको छु, होइन। र यो यिनै कुराहरूले चाहिँ के छ भने यहाँ यो ठाउँमा आइयो, यहाँको जुन हस्पिटालिटी छ त्यो म वर्णन गर्न सक्दिनँ। त्यति चाहिँ नि सहृदय तपाईँको चाहिँ आतिथ्य, इभन यो समयमा अहिलेको यो स्वार्थले भरिएको संसारमा, होइन, मैले उहाँलाई पाएँ, यो बडा एकदम म उहाँप्रति एकदम कृतकृत्य पनि छु, होइन। उहाँलाई धेरै धेरै कोटि कोटि धन्यवाद पनि दिन चाहन्छु। र यसले अलिकति कस्तो हुन्छ नि, यहाँ अब देखिएको छ कुनै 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 न कुनै रूपमा अब हामी अब कलियुगमा जन्मेका मान्छे होइन, अब हामीमा स्वार्थ छ। कतिपय मान्छेहरू चाहिँ स्वार्थका लागि भनौँ अथवा कतिपय मान्छेहरू चाहिँ तपाईँको चाहिँ आफ्नो वैयक्तिक समस्याहरू समाधानका लागि, होइन, अनि स्ट्रेसबाट आफूलाई चाहिँ तपाईँको भनौँ न मुक्त गर्नका लागि आएका हुन्छन् भने उहाँहरूलाई त म अझ के विशेष अनुरोध गर्छु भने हजुरको यो च्यानल एकदमै आध्यात्मिक च्यानल हो, होइन। हामी पहिले आध्यात्मिक हुनको निमित्त अरूलाई प्रेम गर्न सिक्नुपर्छ, निस्वार्थका प्रेम बाँड्न सक्नुहोस्। तपाईँले बाँडेको कुरा कहिले खेर जाँदैन। तपाईँले बाँड्ने कुरा भनेको चाहिँ मलाई यसले केही देला भनेर होइन कि, होइन, निस्वार्थ हिसाबले गर्न सक्नुभयो भने त्यो हुन्छ। र त्यो गर्न सक्नुभयो भने न तपाईँ कुनै मेन्टल स्ट्रेस भन्नु अथवा कुनै रोगबाट पीडित हुन सक्नुहुन्छ, मानसिक भनौँ, शारीरिक भनौँ, होइन, र अन्य कुनै पनि कुराहरूबाट पीडित हुन सकिँदैन अथवा हुँदैन। र हामी हरेक कुराबाट मुक्त हुन्छौँ र हामी को हौँ, के का लागि आएका हौँ, के का लागि हाम्रो जन्म, यो कुरा चाहिँ होइन प्राप्त हुन्छ। यो बाटोमा हाम्रो माताजी लाग्नु भएको छ, उहाँको आगामी दिनहरू एकदम सुगम होस्, सरल होस् र एकदम फलोस् फुलोस्, राम्रो होस् र हामी पनि उहाँसँग निरन्तर जोडिरहन पाऊँ है। हस्, धन्यवाद।
मेरो नाम लक्ष्मी सोनी हो। मेरो घर चाहिँ बाँके नेपालगञ्जमा हो। अहिले मेरो बसाइ चाबेलमा, अहिले भन्दा पनि पहिले चाहिँ चाबेलमा थियो, अहिले चाहिँ यता सरेको एक महिना जति भयो। यहाँ सर्नुको कारण मेन उद्देश्य पनि ओशो ध्यानले गर्दा यहाँसम्म आइपुगेँ। यो चाहिँ म पहिल्यैदेखि सुन्थेँ, यो टेलिभिजनमा इन्टरभ्यूहरू सुनिरहेको थिएँ। अनि जान पनि मन थियो, त्यो ध्यानमा जान मन थियो ओशो उसमा। अनि 2-3 वर्ष भइसक्यो, कहिले के नमिल्ने कहिले के नमिल्ने, अब कहिले काहीँ साथीहरू पनि नहुने, एक्लै जान पनि अलिकति फेरि कस्तो हुन्छ के हुन्छ भन्ने जस्तो त्यस्तो लाग्थ्यो। यसपालि चाहिँ जसरी पनि जान्छु भनेरै म गएँ, त्यहाँ तपोवनमा गएँ। अलिकति त्यस्तो तनाव पनि खासै त्यस्तो तनाव चाहिँ होइन, तर सानो कुरालाई पनि एकदम ठुलो जस्तो हुने क्या मलाई, सानो कुरालाई पनि एकदमै ठुलो बनाइदिने, एकदम गाह्रो हुने त्यस्तो हुन्थ्यो। त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ सुरु भइसकेको रहेछ कोर्स, त्यति बेला भएन, अझै 3-4 दिन लाग्छ भन्नुभयो। होइन मलाई त एकदमै गाह्रो भएको छ, म यहीँ नै बस्ने हो, मलाई जसरी पनि मिलाइदिनु भनेको थिएँ। त्यसो भए हजुरलाई त्यस्तो छ भने यी सुगन्धा माझीकोमा त्यहाँ जानु भनेर उहाँको नम्बर दिनुभयो। यहाँसम्म उहाँलाई कन्ट्याक्ट गरेर यहाँसम्म पुगेँ। अनि सुरुको दिनमै उहाँलाई भेट्दाखेरि एकदमै मलाई एकदमै कस्तो फिल भयो क्या, उहाँसँग म त्यो रोएँ पनि, उहाँलाई अँगालो हालेर रोएँ, उहाँले पनि मलाई यस्तो थम्थ्याउनु भयो, एकदम आनन्द। अब चाहिँ म खुसी हुन्छु कि जस्तो फिल मलाई भयो क्या, यो ठाउँमा आइपुग्यो अब चाहिँ म फ्रेस हुन्छु होला जस्तो त्यस्तो फिल भयो। त्यसपछि म चाबेलमै बस्थेँ, चाबेलबाटै बिहान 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 बेलुका दुई टाइममा आउँथेँ। 5 बजे 5:30 बजे सुरु हुन्छ हाम्रो, अनि बिहान 5:30 बजे त्यहीँबाटै अपडाउन गरेँ। त्यसपछि यहाँबाट फेरि माझीले उता बुक गरिदिनु भयो, अनि उता पनि एक हप्ता ध्यान गरेँ तपोवनमा। एकदमै खुसी के, त्यसपछि एकदम कस्तो फ्रेस हुन्छु जस्तो भयो। अनि खुसी पनि। अनि फर्स्टचोटि यहाँ आउँदाखेरि माझीहरूले अरू माझीहरूले स्वामीजीहरूले पनि भन्नुहुन्थ्यो कि तपाईँको त्यति बेलाको फेस र अहिलेको त आकाश पातालको फरक छ भन्नुहुन्छ कि। त्यतिखेर एकदमै तनावमा, अब मलाई त यस्तै थियो होला जस्तो लाग्छ, तर फेसले जलाउँदो रहेछ नि त, त्यस्तो थियो भन्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट ध्यान गरेर आइसकेपछि होइन म यतै बस्छु, त्यहाँबाट अलिकति अपडाउन गर्न गाह्रो पनि हुन्छ, टाढा छ, यहाँ नजिक भयो भने सहज पनि हुन्छ, म यो ध्यान चाहिँ छोड्दिनँ भन्ने मलाई लाग्यो। त्यसपछि माझीहरूलाई भनेर यहाँ कोठा यसो बुझेर अनि यहाँ कोठा अहिले 1 महिना भयो यहाँ बसेको, एकदमै खुसी छु, आउँछु बिहान ध्यान गर्छु। माझीलाई धेरै धेरै धन्यवाद भन्छु, मलाई यतिको हाँस्न बनाइदिनु भयो, अहिले यति यसरी म हाँस्न पनि सक्दैन थिएँ, त्यस्तो खालको पीडा भएको थियो। अरू अरू पनि आउनुहोस्, यहाँ ध्यान गर्नुहोस्, त्यस्तो पैसा पनि लाग्दैन, निःशुल्क सेवा छ यहाँ, एकदमै ध्यान गर्न सहज पनि छ, राम्रो छ। अब टाढामा हुनुहुन्छ, त्यस्तो ध्यान गर्न मन छ भने आएर एक हप्ता दुई हप्ता बस्दा नि हुन्छ, कुनै चार्ज पनि लाग्दैन, के पनि त्यस्तो हुँदैन, ढुक्कले ध्यान गर्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु, धन्यवाद।
नमस्कार स्वामीजी, हजुरलाई धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भयो। सो मलाई चाहिँ म सानोदेखि नै अलिकति अध्यात्मतिर चाहिँ अलिक थोरै इन्ट्रेस्टहरू चाहिँ थियो होइन। हुन त आध्यात्मिक प्रारब्ध के छ के छैन मलाई केही पनि थाहा छैन, एकदम भर्खरै हामी त बच्चा हो होइन। तर त्यो हुँदै गर्दाखेरि चाहिँ म पहिला चाहिँ कुनै प्रवचनहरू सुन्थेँ, रेडियोहरूमा टिभीहरूमा आउने प्रवचनहरू सुन्थेँ। अनि त्यो प्रवचन सुन्दाखेरि मलाई एकदम रमाइलो लाग्थ्यो। अरूहरू चाहिँ त्यो टाइममा त्यस्तो प्रवचनहरू नसुन्ने मान्छेहरू, जस्तो मेरो लेभलका साथीहरूले कसले सुन्थ्यो र त्यो खालको होइन, प्रवचनहरू नसुन्ने टाइममा म सुन्थेँ 7-8 क्लासमा पढ्ने बेलामा नै। अनि पछि +2 पढ्दै गर्दाखेरि चाहिँ मलाई एकजना दाइले ओशोको कुराहरू पनि कहिले गर्नुभएको थियो। अनि म चाहिँ खासै त्यति बेला मतलब थिएन कि त्यो कुरा। अनि पछि यो कोरोनाको टाइममा चाहिँ त्यो प्रवचनहरू पहिलाको जस्तो सुनि नै रहन्थेँ। अनि ओशोको मैले सुरु कतै कसैले भनेको थियो, एउटा सुनिहेर्छु भनेर एउटा सुनेँ पहिला सुरु। त्यो पहिला एउटा सुन्नेमा चाहिँ उहाँले के भन्नुभएको थियो भने there is no God भन्ने एउटा प्रवचन भन्नुभएको थियो इङ्ग्लिसमा। त्यति बेला चाहिँ मलाई मन परेन, किनकि त्यो बेलामा एकदम भगवान् मान्ने बेलामा उहाँले चाहिँ there is no God भन्नुभएको थियो। अनि भोलिपल्ट मलाई कस्तो लाग्यो भन्दाखेरि एउटा प्रवचन सुनेर चाहिँ हुँदैन, अर्को प्रवचन चाहिँ सुन्नुपर्छ भनेर मैले अर्को सुनेँ। अर्को सुनेपछि म यति फ्यान भएँ कि त्यसबाट मैले कुनै पनि दिन लगभग छुट्याइनँ कि हरेक दिन सुन्ने जस्तो भयो। त्यो बेलामा दिनको 8 घन्टा जति छ भने यति राम्रो लाग्ने उहाँको शब्दहरू, उहाँको स्वरहरू, उहाँले भनेका कुराहरू यति राम्रो लाग्ने, यति छुने कि मनमा उहाँको प्रवचन सुन्दा सुन्दै आँखाबाट आँसु पनि आउने। अनि अलिअलि जीवनमा के कुराहरू चाहिँ प्रवचनबाटै मात्र भए पनि जीवन परिवर्तन भयो जस्तो लाग्ने कि त्यो लेभलको चाहिँ उहाँको प्रवचन छ। अनि त्यसपछि इन्ट्रेस्ट भएपछि चाहिँ म अब कलेज ब्याचलर सकाएपछि चाहिँ इन्डियामा चाहिँ ओशोको आश्रम खोजेर जान्छु, यो पहिला ब्याचलर सकेपछि जान्छु भनेर सोचिरहेको थिएँ। तर हाम्रो तपोवनमा चाहिँ अब स्वामीजीले धेरै पहिलादेखि नै जस्तो इन्डियामा जति जे भइरहेको छ त्योभन्दा पनि धेरै राम्रो उत्कृष्ट लेभलमा चाहिँ हाम्रो नेपालमै रहेछ। अनि यो कुरा थाहा भएपछि चाहिँ अनि पछि तपोवनमा गएँ। अनि सन्यास लिएको पनि धेरै भएको छैन, जम्मा 3 वर्ष जति भयो। अनि सो सन्यास लिएर आएँ। सन्यास लिएर आएको भोलिपल्ट नै संयोगवश केही साधक मित्रहरू, यो ओशो तपोवनबाट नै आउने साधक मित्रहरू चाहिँ मेरो घरसम्म पुग्नु भएछ। अनि घरसम्म पुग्नुभयो, अनि मेरो बुवासँग पनि भेट भएछ। अनि आउनुभयो घरमा। अनि त्यसपछि उहाँबाट चाहिँ कन्ट्याक्ट भयो, यहाँ गोकर्णमै चाहिँ दिदी हुनुहुन्छ, सुगन्धा मा हुनुहुन्छ, उहाँसँग चाहिँ जानु सत्सङ्ग भइरहन्छ भनेपछि अनि हाम्रो पनि कनेक्सन भयो। म बिस्तारै आउनु थालेँ। अनि त्यो पछि चाहिँ कहिलेकाहीँ म यहाँ आउने साधना एउटा सत्सङ्ग चाहिँ कन्टिन्युली भइरहने चान्स पाएँ कि त्यसको लागि चाहिँ दिदीलाई एकदम धेरै धेरै धन्यवाद होइन।
त्यो यदि त्यसरी सत्सङ्गको कन्टिन्यू भइरहँदैन भने त मान्छेले त फेरि छोडेर हिँडिहाल्छ नि होइन। त्यो कन्टिन्यू हुनुको लागि चाहिँ अब कहिलेकाहीँ नआए पनि आऊ भन्नुहुन्छ, बोलाइरहनुहुन्छ, माया गर्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ यहाँ आयो, रमाइलो छ। अनि अब हजुरले भने जस्तै अब यो नयाँ हल यस्तो राम्रो हल बनेको छ र यहाँको ऊर्जा पनि एक दिन नयाँ आउने मान्छे कोही साधक छ भने थाहा भइहाल्छ, एकदम ऊर्जावान ठाउँ छ यो। अनि त्यही नै हो भनौँ स्वामीजी।
यहाँको लोकल जो छ नि, तपाईँ त यतैको हुनुहुँदो रहेछ, अलिकति बताइदिनुहोस् न यहाँको भेगको मान्छेहरूलाई चाहिँ यो ठाउँमा छ भनेर अलिकति तपाईँले।
हजुर हजुर। हो, अब कस्तो भयो भन्दाखेरि हाम्रो चाहिँ अहिलेसम्म ओपनिङ चाहिँ भइसकेको छैन। स्वामीजी आउने क्रममा हुनुहुन्छ होइन, अस्ति नै गर्ने भनेको एउटा केही कारणले गर्दा आउनु पाउनु भएको छैन। अब स्वामीजी आउने बेलामा चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीलाई सोधिरहनु भएको छ आउन चाहने भनेर। अनि अब अहिले नै उहाँहरूलाई चाहिँ नबोलाइसके पनि यो ओपनिङको टाइममा चाहिँ सबैजनालाई चाहिँ हामी सम्झेर बोलाउँछौँ। अलि इन्ट्रेस्टेडै मान्छेहरूलाई विशेष गरी कतिजनालाई सोधि पनि रहनु भएको छ, कतिजना आउने चाहना गरिरहनु भएको छ, उहाँलाई त्यो गरिसकेपछि अनि जब विधिवत रूपमा यो ओपनिङ हुन्छ एकचोटि त्यो टाइममा उहाँहरूलाई सबैजनालाई बोलाउँछौँ। त्यसपछि चाहिँ अझ राम्रोसँग चाहिँ कार्यक्रमहरू यहाँबाट अगाडि बढ्ने तरिकामा हामी छौँ भनौँ न।
हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।
प्रणाम सबैलाई, मेरो नाम चाहिँ सुबिना श्रेष्ठ। म चाहिँ गोकर्ण यतै तोखाडोलमा बस्छु, वडा नम्बर 3मा, गोकर्णेश्वर वडा नम्बर 3मा बस्छु। अनि म चाहिँ यहाँ जोडेको भर्खरै 2 वर्ष मात्रै भएँ। अनि जोडेको चाहिँ मेरो साथी अघि नै स्वामीजीबाट जोडेको हो। अनि सुगन्धा दिदीलाई फर्स्ट टाइम भेटेँ। त्योभन्दा अगाडि चाहिँ मलाई यो माला मन पर्दैन थियो। अनि मेन कारण चाहिँ म रुन नसकेर, मेरो पास्टको कारणले गर्दा अनि मेरो ड्याडीको एक्सपायर हुनुभएको कारणले गर्दाखेरि चाहिँ म रुन नसकेको कारणले गर्दाखेरि चाहिँ कसरी चाहिँ मेरो आँसु झार्ने, कसरी चाहिँ मेरो पीडा चाहिँ मैले बगाउने अनि म खुसी हुने त्यो खोजिरहेको थिएँ। अनि दिदीलाई भेटिसकेपछि चाहिँ माला पनि मन पर्यो। अनि त्योभन्दा अगाडि चाहिँ म तपोवन पनि गएको थिएँ। तपोवन चाहिँ बाहिरैबाट मात्रै क्या, तर बाहिरैबाट नै यो ठाउँ चाहिँ म अलरेडी आइसकेको छु, त्यो वाला सायद स्वामीजीसँगको कनेक्सनले गर्दाखेरि होला होइन, एकदमै राम्रो लागेको थियो। अनि मैले चाहिँ जम्मा 3 दिनको मात्रै क्लास लिएर चाहिँ सन्यास पाएको हो। त्यो चाहिँ thank you होइन, सुगन्धा दिदीको कारणले, म चाहिँ दिदी भन्छु ल, सुगन्धा दिदीको कारणले गर्दाखेरि चाहिँ 3 दिनमै मैले चाहिँ माला पाएँ। अनि स्वामीजीको आशीर्वाद। अर्को चाहिँ अब हाम्रो चाहिँ यो ओशो पुण्यम चाहिँ गोकर्ण वडा नम्बर 4मा चौतारामा छ। सबैजनालाई अब मेरो चिन्नुहुने अङ्कल आन्टी बाजे बजे जो कोही पनि हुनुहुन्छ लोकलको या नजिक बस्नुहुने होइन, गोकर्णेश्वर एरियामा बस्नुहुने, एकदमै राम्रो हाम्रो गोकर्णेश्वर मन्दिर सँगसँगै चाहिँ ओशो पुण्यम् ध्यान केन्द्र पनि यहाँ आउनुभएको छ होइन, एकदमै राम्रो छ। हामी हाँस्ने रमाउने खेल्ने यताबाट यता चाहिँ आफूले आफूलाई चिन्न पाउनुहुन्छ कि खेतीपाती गर्ने त त्यो ठाउँमा छँदैछ होइन, अब झगडा गर्ने अरू कुरा त ठाउँमा छँदैछ, यता आएर चाहिँ आफूले आफूलाई चाहिँ कसरी चिन्ने भन्ने चाहिँ तपाईँले पाउनुहुन्छ। सबैजनालाई स्वागत छ। अब ओपनिङमा चाहिँ घर घरमा आएर हजुर सबैलाई स्वागत गर्नेछु, कार्ड दिनेछु, म आफै पनि आउनेछु दिदी लिएर। सबैजनालाई स्वागत छ। Thank you.
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।